पुनः स्वागत छ दिल्ली एक्सप्रेसको यो विशेष संवाद श्रृङ्खलामा छौँ हामी। अनि प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको यो 5 दिने औपचारिक भारत भ्रमणको पहिलो दिन प्रधानमन्त्री देउवा यति बेला आफ्नो प्रतिनिधि मण्डलसँगै भारतको राजधानी नयाँ दिल्ली पुग्नु भएको छ र नयाँ दिल्लीमा भारतीय पक्षले नेपाली प्रधानमन्त्रीलाई स्वागत गरिसके पछाडि आज प्रधानमन्त्री शेरबहादुर देउवाले बेलुकी नेपाली दूतावासले आयोजना गर्ने स्वागत समारोहमा सहभागी हुने र भोलिबाट आधिकारिक र औपचारिक भेटघाट, वार्ता र संवाद जारी राख्ने बताइएको छ। यति बेला हामी लाग्छौँ भारतको राजधानी नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलतर्फ, जहाँ हाम्रा संवाददाता शिव दाहाल र हाम्रा मित्रहरू हुनुहुन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको औपचारिक भ्रमणको यो क्षणमा इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलतर्फ।
देउवा आइपुगिसक्नु भएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ र यहाँ भनेर हामीलाई जानकारी प्राप्त भएको छ र यहाँ सुषमा स्वराज उहाँलाई रिसिभ गर्न आउने भन्ने कुरा हामीले सुनेका छौँ।
ए त्यहाँ तपाईँको रिपोर्टर छ गएको। बाघमारीकोलाई मन्त्री बनाए।
विमानस्थलको बाहिरतर्फ सुरक्षा सतर्कता पनि बढाइएको छ। विशेष गरी विभिन्न मिडियाका साथीहरू पनि यहाँ समाचार सङ्कलनको लागि आइसकेको हामीले देख्न सक्छौँ। थुप्रै मिडियाकर्मीहरू यहाँ बाहिर प्रतीक्षारत हुनुहुन्छ। नेपालका प्रधानमन्त्रीको 5 दिने औपचारिक भ्रमणको सुरुवाती क्रमको विमानस्थलमा उहाँलाई गर्ने स्वागतको विषयमा रिपोर्टिङ गर्नका लागि अबको केही समयपछि नै उहाँ यहाँ आइपुग्नु हुने कार्यक्रम छ। विशेष गरी प्रधानमन्त्री देउवाको आज त्यति व्यस्त सेड्युल छैन। अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँलाई भारतीय विदेश मन्त्रीले स्वागत गरिसकेपछि उहाँ लगत्तै राष्ट्रपति भवन जानुहुने कार्यक्रम छ। राष्ट्रपति भवनमा केही बेर आराम गरिसकेपछि आजै साँझ नेपाली दूतावासमा हुने दुई तीनवटा कार्यक्रममा उहाँको सहभागिता रहनेछ। विशेष गरी नेपालबाट प्रधानमन्त्री भारत भ्रमणमा आउँदा दूतावासले स्वागतका लागि कार्यक्रम गर्ने गर्छ र त्यो क्रममा भारतमा रहेका नेपालीहरूबीच भेटघाट गर्ने एक किसिमको कार्यक्रम हुने गर्छ प्रत्येक साल। सोही कार्यक्रम अनुसार आज साँझ पनि दूतावासमा प्रधानमन्त्रीले सम्बोधन गर्ने सहितको एउटा कार्यक्रम आयोजना गरिएको छ, जहाँ प्रधानमन्त्री शेरबहादुर देउवा सहित नेपाली प्रतिनिधिमण्डलका सबै सदस्यहरू सहभागी हुनुहुनेछ। त्यहाँ प्रवासी स्वागतमा एउटा कार्यक्रम पनि राखेको छ। कार्यक्रममा प्रधानमन्त्रीले सम्बोधन गर्ने कार्यक्रम छ भने त्योभन्दा अगाडि प्रधानमन्त्री भारतीय राष्ट्रपति भवन जहाँ उहाँलाई 5 दिने औपचारिक भ्रमणको लागि बस्ने व्यवस्था मिलाएको छ, त्यहाँ रहनुहुने हामीले जानकारी प्राप्त गरेका छौँ। यहाँ हामी अन्तर्राष्ट्रिय विमानस्थल इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा देख्न सक्छौँ प्रधानमन्त्री शेरबहादुर देउवाको स्वागतको लागि तयारी भइरहेको छ। विशेष गरी उहाँको कार गेट रेडी छ, त्यसै गरी अन्य तयारीहरू पनि भइरहेको छ भने विमानस्थलमा विभिन्न मिडियाका साथीहरू समाचार सङ्कलनको लागि आइपुग्नु भएको हामीले देखेका छौँ। अबको केही समयमा नै उहाँ यहाँ इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा विशेष तयारी भइरहेको छ। नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाको 5 दिने भारत भ्रमणको क्रममा उहाँ केही बेरमै यहाँ आइपुग्नुहुने हामीले जानकारी प्राप्त गरेका छौँ। अबको केही समयमा नै शेरबहादुर देउवा यहाँ आउनुहुनेछ। प्रधानमन्त्रीको स्वागतका लागि दिल्लीस्थित नेपाली राजदूतावासबाट राजदूत दीप कुमार उपाध्याय यसअगाडि नै आइसक्नु भएको छ भने भारतको तर्फबाट को आउने भनेर अहिलेसम्म फिक्स भएको छैन। विशेष गरी योभन्दा अघिल्ला भ्रमणमा विदेश मन्त्रीले स्वागत गर्ने तयारी थियो, तर आज प्रधानमन्त्रीको स्वागतमा भारतीय विदेश मन्त्री सुषमा स्वराजै आउनुहुन्छ अथवा अरू कोही आउँछ भन्ने अहिलेसम्म निश्चित भइसकेको छैन। अब केही बेरमा हामीले त्यसको बारेमा जानकारी प्राप्त गर्नेछौँ। भारतीय दूतावासले पनि हामीलाई यसबारेमा औपचारिक जानकारी अहिलेसम्म दिइसकेको छैन। अबको केही बेरमा नै उहाँ यहाँ आइपुग्नुहुने कार्यक्रम छ।
यति बेला हामी भारतको राजधानी नयाँ दिल्ली स्थित अन्तर्राष्ट्रिय विमानस्थल इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल, जहाँ नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा केही बेरमै त्यहाँ अवतरण गर्दै हुनुहुन्छ आफ्नो 50 सदस्यीय प्रतिनिधिमण्डलका साथमा र उहाँलाई भारतीय पक्षले स्वागत गर्ने तयारी गरिरहेको छ। र विमानस्थलमा यति बेला हाम्रा विशेष संवाददाता शिव दाहाल हुनुहुन्छ। शिव, अहिले कति बेरमा तपाईँले प्राप्त गरेको सूचना अनुसार अब कति बेरमा नेपाल वायु सेवा निगमको विमान मार्फत नेपालका प्रधानमन्त्री आफ्नो टोलीसहित त्यहाँ झर्नुहुनेछ, त्यहाँको तयारी के छ त्यो बताउनुहोस् त। शिव, शिव हामीलाई सुनिरहनु भएको छ? शिव, शिव तपाईँ हामीलाई सुनिरहनु भएको छ? भारतको राजधानी नयाँ दिल्ली, जहाँ नेपालका प्रधानमन्त्रीलाई औपचारिक रूपमा स्वागत गर्ने तयारी भइरहेको छ। नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा चौथो पटक प्रधानमन्त्री भए पछाडि प्रधानमन्त्रीको हैसियतमा तिनै पटक उहाँ प्रधानमन्त्रीका रूपमा भारत गइसक्नु भएको छ र यति बेला 2 महिना अगाडि प्रधानमन्त्री बन्नुभएका शेरबहादुर देउवाको पहिलो औपचारिक विदेश भ्रमण भारतबाट आरम्भ भएको छ र 5 दिने औपचारिक भ्रमणका लागि उहाँ भारतको राजधानी नयाँ दिल्ली पुग्ने क्रममा हुनुहुन्छ। त्यहाँ हाम्रा विशेष संवाददाता शिव दाहाल र एभेन्युज खबरका टोली त्यहाँ रहेको छ र यति बेला 2052 सालबाट अहिले 2074 सालमा आइपुग्दा काङ्ग्रेस सभापति शेरबहादुर देउवा चौथो पटक प्रधानमन्त्री बन्नु भएको छ र तिनै पटक प्रधानमन्त्री बन्दा उहाँ भारत भ्रमणमा जानुभएको थियो। पहिलो पटक भारत भ्रमणमा जाँदाखेरिमा नेपालमा उहाँ भारत भ्रमणमा रहँदाकै बखतमा नेपालमा माओवादी पार्टीले सशस्त्र जनयुद्ध आरम्भ गरेको थियो 2052 फागुनमा भने त्यस पछाडि दोस्रो पटक 2058 चैत्रमा भारतको औपचारिक भ्रमणमा प्रधानमन्त्रीको हैसियतमा शेरबहादुर देउवा जाँदाखेरिमा नेपालमा सङ्कटकालको घोषणा भएको थियो। यसैगरी 2061 भदौमा शेरबहादुर देउवाले तेस्रो भारत भ्रमण गर्नुभएको थियो। प्रधानमन्त्रीका रूपमा तेस्रो पटक उहाँ भारत भ्रमणमा जानुभएको थियो र त्यति बेला त्यसको ठिक 6 महिना पछाडि राजाले उहाँलाई असक्षम घोषणा गर्दै हटाएर आफै मन्त्री परिषदको अध्यक्ष बन्ने कदम चालेका थिए र चौथो पटक 12 वर्ष पछाडि खोलो फर्कन्छ भने जस्तै फेरि शेरबहादुर देउवा काङ्ग्रेस सभापतिका रूपमा माओवादी केन्द्रको समर्थनमा प्रधानमन्त्री बन्नु भएको छ र संघीय र प्रदेशको निर्वाचन समेत सम्पन्न गर्नुपर्ने दायित्वका साथ शेरबहादुर देउवा प्रधानमन्त्री बन्दै गर्दा यति बेला भारतको औपचारिक भ्रमणमा पहिलो पटक उहाँले आफ्नो भ्रमण आरम्भ गर्नुभएको छ विदेश भ्रमणको। र केही बेर अगाडि मात्रै नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उहाँ भारतका लागि प्रस्थान गर्नुभएको थियो नेपाल वायु सेवा निगमको विमान मार्फत र अब उहाँ भारतको राजधानी नयाँ दिल्लीमा अवतरण गर्ने र उहाँलाई भारतीय सरकारका तर्फबाट स्वागत गर्ने तयारी भइरहेको बुझिएको छ। यस अगाडि प्रधानमन्त्री केपी शर्मा ओली र प्रधानमन्त्री शेरबहादुर देउवालाई जुन प्रकारको उच्च राजकीय सम्मानका साथ स्वागत गरिएको थियो, त्यही स्तरको स्वागत र सम्मान प्रधानमन्त्री शेरबहादुर देउवालाई गर्ने अपेक्षा गरिँदै गर्दा भारतीय पक्षले अहिलेसम्म कसले स्वागत गर्छ भन्ने विषय टुङ्गो नलागेको बताइए पनि सम्भवतः भारतीय विदेश मन्त्री सुषमा स्वराजले नै प्रधानमन्त्री शेरबहादुर देउवालाई स्वागत गर्नुहुनेछ र स्वागत पछाडि 5 दिनको जुन प्रकारको कार्यक्रम बनाएर प्रधानमन्त्री त्यहाँ जाँदै हुनुहुन्छ। यति बेला भारतको राजधानी नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा हाम्रा विशेष संवाददाता शिव दाहाल त्यहाँ हुनुहुन्छ। शिव, प्रधानमन्त्री शेरबहादुर देउवा यहाँबाट नेपाली समय अनुसार 10 बजे भारत प्रस्थान गर्नुभएको थियो। अब उहाँ कति बेरमा त्यहाँ अवतरण गर्ने, उहाँको स्वागतको तयारी के भइरहेको छ, अन्तर्राष्ट्रिय विमानस्थलको विशिष्ट कक्षमा उहाँलाई कसले स्वागत गर्नेछ, त्यहाँको तयारी कस्तो छ?
राजेन्द्र, अबको केही समयमा नै नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा यहाँ आइपुग्ने भनेर हामीलाई जानकारी प्राप्त भएको छ र भर्खरै मात्र भारतीय विदेश मन्त्री सुषमा स्वराज आइपुग्नु भएको छ। योभन्दा अगाडि प्रधानमन्त्री शेरबहादुर देउवालाई कसले स्वागत गर्ने भन्ने खुलिसकेको थिएन, तर सुषमा स्वराज आइसक्नु भएकोले अब शेरबहादुर देउवालाई स्वागत गर्न भारतको विदेश सचिवले गर्ने भन्ने चाहिँ लगभग टुङ्गिएको छ। राजेन्द्र, उहाँ भर्खरै मात्र आउनुभएको छ भने दिल्ली स्थित नेपाली राजदूत शिवकुमार उपाध्याय यसअघि नै यहाँ आइसक्नु भएको छ। त्यसै गरी ठुलो सङ्ख्यामा मिडियाकर्मीहरू पनि नेपालका प्रधानमन्त्रीको भारत भ्रमणको कभरेजको लागि दिल्ली स्थित यो इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा उपस्थित हुनुभएको छ र अबको केही समयमा नै उहाँ यहाँ आइपुग्ने हामीलाई जानकारी प्राप्त भएको छ।
जस्तै यो प्रकारको संशय किन रहेको रहेछ? तपाईँले दीपकुमार उपाध्याय जो नेपालका भारतका लागि नेपाली राजदूत पनि हुनुहुन्छ, सम्भवतः तपाईँले कुरा गर्नुभयो होला, कसले स्वागत गर्ने भन्ने विषय अन्तिम बेलासम्म पनि किन यो प्रकारको संशयमा रह्यो या गोप्य राखिया थियो? स्वयं सुषमा स्वराज जो पुगिसक्नु भएको छ, यस्तो अवस्था किन सृजना भयो होला?
राजेन्द्र, पक्कै पनि नेपालका प्रधानमन्त्रीहरूको भारत भ्रमणलाई भारतले कुन खालको महत्त्व दिएको छ भन्ने कुरा चाहिँ नेपालमा सम्भवतः कसले स्वागत गर्छ भन्ने कुरासँग जोडेर हेर्ने गरिएको छ। योभन्दा अगाडि पनि विदेश मन्त्रीहरूको ले स्वागत गरेको, राज्य मन्त्रीले स्वागत गरेका इतिहासहरू पनि भएको र प्रधानमन्त्रीले समेत पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालालाई स्वागत गरेको इतिहास थियो। त्यसैले पनि यो विषयलाई चाहिँ जोडेर हेर्ने गरिएको थियो। त्यसैले शेरबहादुर देउवालाई पनि कसले स्वागत गर्छ भन्ने कुरा चाहिँ नेपालका प्रधानमन्त्रीको भारत भ्रमणलाई भारतले कति महत्त्व दिएको छ भन्ने कुरासँग जोडेर हेर्ने गरिन्थ्यो। त्यसैले पनि यो विषय चर्चामा थियो। हिजो बेलुकी पनि मैले भारत नेपालका लागि भारतीय राजदूत दीपकुमार उपाध्यायसँग कुरा गरेको छु। उहाँले पनि औपचारिक रूपमा कसले स्वागत गर्ने भन्दा हामीलाई जानकारी आइसकेको छैन भनेर जानकारी दिनुभएको थियो। तर अहिले केही समय अगाडि मात्र सुषमा स्वराजलाई हामीले विमानस्थलमा देखेका छौँ। त्यसैले अब चाहिँ सुषमा स्वराजले शेरबहादुर देउवालाई स्वागत गर्ने भन्ने चाहिँ लगभग थाहा भएको छ।
भनेको भारतीय परराष्ट्र मन्त्री सुषमा स्वराज चाहिँ विशिष्ट कक्षमा गइसक्नु भयो। अब विशिष्ट कक्षमा उहाँ गएर त्यहाँबाट उहाँले विमानस्थलमा गएर नेपालका प्रधानमन्त्रीलाई स्वागत गर्नुहोला। अब नेपालको प्रधानमन्त्रीको विमान चाहिँ त्यहाँ अवतरण गरे कि गरेन, त्यहाँभित्रको केही सूचना तपाईँलाई प्राप्त भयो?
भर्खरै मात्र नेपालका प्रधानमन्त्रीको विमान अवतरण गरेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ राजेन्द्र। अबको केही बेरमा यहाँभित्रको औपचारिक प्रक्रिया पुरा गरेपछि यहाँ विमानस्थलको भिआइपी कक्षबाट प्रधानमन्त्री बाहिरिने र यहीँ सुषमा स्वराजले उहाँलाई स्वागत गर्ने कार्यक्रम रहेको हामीलाई जानकारी प्राप्त भएको छ।
सुषमा स्वराजसँग भारतीय अन्य अधिकारीहरू को को जानु भएको छ, जस्तै भारतको नेपालका लागि राजदूत मन्जीव सिंह पुरी अर्थात् नेपालका भारतका लागि राजदूत दीपकुमार उपाध्याय, अन्य अधिकारीहरू को को सहभागी हुनुहुन्छ, त्यसको केही सूची हामीलाई प्राप्त भएको छ?
राजेन्द्र, दुवै देशका राजदूत भारतीय विदेश मन्त्री चाहिँ लाई हामीले यहाँ देखेका छौँ। प्रधानमन्त्रीलाई स्वागतका लागि उहाँहरू नै आउनु हुने, अरू कोही आउने हामीले जानकारी प्राप्त गरेका छैन। अरू विशेष गरी प्रोटोकल अधिकारीहरू जसलाई चाहिँ द्विपक्षीय भ्रमणको क्रममा स्वागत गर्नका लागि प्रक्रियागत रूपले पनि बोलाइएको हुन्छ, उहाँहरू मात्र।
शिव, अब त्यहाँ केही औपचारिक प्रक्रिया पक्कै हुनेछ, किनभने नेपालका प्रधानमन्त्रीको विमान अवतरण गरिसके पछाडि त्यही विशिष्ट टोली उहाँलाई स्वागत गर्न जानेछ। त्यसपछि विशिष्ट कक्षमा आउँदा केही समय र त्यहाँ सामान्य औपचारिकता निर्वाह गर्ने र बाहिर एयरपोर्टको बाहिरपट्टि अति विशिष्ट कक्षबाट बाहिरिए पछाडिको हामी दृश्य हाम्रा दर्शकलाई देखाउँछौँ। पक्कै पनि तपाईँ ती हुनुहुन्छ, त्यसको पल पलको खबर तपाईँले हामीलाई दिनुहुनेछ।